बसालिराख्नु भएको छ र उहाँलाई म कुरा गर्न चाहन्छु उहाँसँग। दिदी नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्ते। मेरो मिना चौलागाई।
मिना चौलागाई। अहिले कस्तो छ? कति दिनदेखि, धेरै दिन भइसक्यो अरे नि त खाना खानुभयो भएको छैन अरे हो?
हजुर, 4-5 दिन भयो।
कति दिन भयो? के रासन पानी नभएर नखानु भएको?
हजुर।
अनि नानी जन्मेको कति भयो?
नानी जन्मेको त्यही 40-45 दिनको भयो।
40-45 दिन भयो। अनि नानीको बुवा कहाँ जानुभयो?
नानीको बुवा अब यो पेटमा आएदेखिको हिँड्नु भएको, त्यहाँबाट कन्ट्याक्ट बिनै हुनुहुन्छ। फोन गर्दा फोन लाग्दैन, के अरे फोन लाग्छ, फोन उठाउनुहुन्न, जति गरे नि फोन उठाउनुहुन्न।
हजुर, किन कहाँ जानुभएको र उहाँ त्यसरी फोनै नउठाउने गरेर
यस्तो उस्तो केही पनि भन्नु भएन, अचानक त्यतिकै जानुभयो।
त्यत्तिकै जानुभएको?
हजुर।
अनि अहिले त लकडाउनको समयमा श्रीमान सबैको जसको कमाउने छन् तिनीहरूलाई पनि गाह्रो परिरहेको छ। तपाईँलाई त यो सुत्केरी अवस्थामा छोडेर यति टाढा नजानुपर्ने, गयो भने नि सम्पर्क गर्नुपर्ने, किन उहाँले चाहिँ उहाँसँग झगडा भएको थियो कि उहाँ त्यत्तिकै जानुभएको?
त्यस्तो झगडा सगडा केही पनि भएको छैन।
झगडा सगडा केही पनि भएको छैन। उहाँ कहाँ हुनुहुन्छ अहिले? नेपालमै हुनुहुन्छ कि अथवा कतै बाहिर जानुभएको छ?
यतै हुनुहुन्छ, उता भैँसेपाटीतिर हुनुहुन्छ।
भनेपछि काठमाडौँमै हुनुहुन्छ।
हजुर।
काठमाडौँमै भएर पनि तपाईँको फोन उठाउनु भएको छैन।
उठाउनुहुन्न। हस्पिटलमा नि त्यत्रो म बस्दाखेरि पनि फोन गर्दा नि उ गर्नु भएन, हेर्नु भएन। अहिले पनि अब बच्चा पाएर पनि यत्रो दिन भइसकेर पनि खाना यताउता के कस्तो छ भनेर सोध खोज पनि केही पनि गर्नु भएको छैन।
नानी जन्मिने बेला नै आउनु भएन, एक्लै हुनुहुन्छ भनेपछि।
हजुर।
अहिले 5 दिनसम्म रुममा केही नभएर नखानु भएको। अनि एकजना दिदीले हामीलाई भन्नुभएको थियो हजुरलाई मासु खाने मन लागेको छ अरे, मासु पनि कसरी खाउँ, अन्न त छैन, 5 दिन भइसक्यो भनेर भन्नुभएको थियो।
हजुर।
अहिले कस्तो छ हजुरलाई, के के खान मन लागेको छ अलिकति भनिदिनुहोस् न
अब सुत्केरी हुँदा चाहिँ त्यही त नि, मासु मासु खानु मन लाग्छ। अब मासु मासु नखाएपछि बच्चालाई दुध आएन।
है।
जो सुत्केरी भएदेखिको छैन।
अलि मन दह्रो बनाएर बोलिदिनु होला, तपाईँको म आँखामा आँसु देखिरहेको छु, अलि आफूले सम्हालेर कुरा गरिदिनु होला, केही फरक पर्दैन। अब हामी आएका छौँ, तपाईँले अलिकति भए पनि केही चामलहरू दिएर जानेछौँ, त्यो सँगसँगै केही कुराहरू तपाईँले मन लागेका कुराहरू त्यो पनि किनिदिएर जानेछौँ। अलि चित्त नदुखाउनु होला। त्यही भएर अहिले नानुलाई चाहिँ कस्तो छ?
अहिले त ठिकै छ, अस्तितिर त बिरामी भएको थियो।
हजुर
त्यस्तो पेटहरू सुन्निने, यो त बहिनीले यताउता गरेर सेकसेक गरेर सेक्ने कुरा पनि नभएर त्यस्तो केही पनि छैन, सेकाउनु पनि पाएन।
है। तपाईँको श्रीमान चाहिँ किन यस्तो बेलामा तपाईँले एक्लै छोड्नुभयो, तपाईँलाई के लाग्छ?
त खोइ त्यस्तो झगडा सगडा भएर यताउता त होइन, अब गर्छु भनेर भन्नुहुन्छ, हेर्छु भन्नुहुन्छ, तर त्यस्तो मुखले मात्रै, व्यवहारमा छैन।
छैन है। अनि कस्तो लाग्छ एक्लै बसिरहँदा? तपाईँ त अब सुत्केरी अवस्थामा पनि एक्लै हुनुहुँदो रहेछ। यो बेलाको त विभिन्न पोषण तत्त्वहरूदेखि लिएर विभिन्न खानेकुराहरू चाहिन्छन्, एक्लै रोइराख्नु हुँदो रहेछ। अनि सँगसँगै यति मात्रै होइन, तपाईँ त डराउनु पनि हुँदो रहेछ, धेरै डराउनु हुँदो। हामी आउने बेला नि ऊ बाटोसम्म जानुभयो, तपाईँले घरबेटीले केही भन्छ भनेर किन डराउनुहुन्छ दिदी यसरी?
अब कहिले यस्तो परेको थिएन, अब यसरी मिडियामा बोलेको थिएन, थाहा थिएन नि त, त्यही भएर बोल्न त आउँदैन, मुटु कामिरहेको छ अझै पनि।
त्यसरी डर नडराउनु दिदी, नडराउनु, डराउनु पर्दैन, हामी तपाईँको भाइ जस्तै हो, त्यो डराउनु केही पर्दैन। के के भएको हो त्यो भनिदिनु। यदि तपाईँको श्रीमानलाई तपाईँ भेट्न चाहनुहुन्छ भने उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि बताइदिनु, हामी उहाँलाई भेट्ने कोसिस गर्नेछौँ। अनि तपाईँलाई खाना के के मन लागेको छ त्यो पनि भनिदिनु, हामी त्यो पनि किनेर जानेछौँ। त्यस्तो डराउनु पर्दैन, हामी आफ्नै भाइ जस्तो सम्झेर बोलिदिनु है
अब खानालाई त त्यही त हो नि, अब के भन्नु खै, मासु मासु खानु मन लाग्यो, त्यही हो। अब श्रीमानलाई त अब जसरी पनि उसलाई त भेट्नु परिहाल्यो नि, यत्रो म वर्ष दिनै जेठदेखि नै जस्तो भइसक्यो, कोठापालाहरू तिरेको छैन, केही छैन, मतलब गरेको छैन अहिलेसम्म। अब भन्नु न घरबेटीले त केही भनेको छैनन्। अब भन्दा नि अब चाहिँ यो लकडाउन खुलेपछि चाहिँ अब सर्नुपर्छ भनेर जस्तो कुरा गर्नुभयो। अब यस्तो बच्चा लिएर कहाँ जाने, कहाँ सर्ने।
है।
अब अस्ति नै हस्पिटल जाँदा नि साथीहरूसँग ऋण गरेर हस्पिटल गएको हो, ऋण छ अलिअलि।
नरुनु, तपाईँ सम्हालेर कुरा गरिदिनु, एकदम मन दह्रो बनाएर। अब धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, यदि दर्शकहरू ती मनकारी दर्शकहरूले हेरिराख्नु भएको छ भने पक्कै तपाईँलाई केही न केही राहत अझै आउनेछ, मैले त्यो अपेक्षा लिएको छु। सानो नानी छिन्, भर्खर 30-40 दिन मात्रै पुग्यो। अब यो बाबुको नानीको भविष्य सँगसँगै तपाईँलाई पनि उद्धार गर्नुपर्छ। यो समयमा यस्तो एक्लै बसिराख्नु भएको छ। अनि जस्तै घरबेटीलाई भाडा नतिरेको चाहिँ कति भयो अरे?
भाडा नतिरेको त अब उहाँले चाहिँ त्यो जेठदेखि नै हो।
जेठदेखि नै हो है, लगभग एक वर्ष भयो।
एक वर्षै भइसक्यो।
अहिले चाहिँ घरबेटी बाले अब यो लकडाउनको समयमा चाहिँ केही भन्नुभएको छैन?
भन्नुभएन, त्यस्तो केही पनि भन्नुभएन।
हजुर।
अब पछिलाई चाहिँ अब खाली गर्नुपर्छ होला नानी भन्नुभएको छ।
ए, अनि हजुरको माइती घर चाहिँ कता हो?
माइती घर सरलाई।
सर्लाही हो। अनि काठमाडौँ आएर यता बस्न थालेको कति भयो यो रुममा?
यो कोठामा बस्न थालेको त भयो 2 वर्ष, 2 वर्ष हुनु लाग्यो।
2 वर्ष हुनु लाग्यो है। अनि यहाँ यो कोठामा बस्न थालेको 2 वर्ष भइसकेको छ। अनि श्रीमान र तपाईँ बिच यसरी छुट्टिन थालेको लगभग उहाँ श्रीमान तपाईँलाई छोडेर गएको कति समय भयो?
यो बाबु पेटमा आएदेखि नै हो, त्यहाँभन्दा अगाडि त ठिकै थियो।
पहिले चाहिँ तपाईँ दुईजना बिच सम्बन्ध राम्रै थियो, अनि बाबु नानी पेटमा भइसकेपछि चाहिँ उहाँ अलि तपाईँदेखि टाढा टाढा
टाढा टाढा जानुभयो। अनि त्यसपछि अब घरमै नआउने, अब कोठातिर नआउने त्यसो गर्नुभयो, फोन पनि नउठाउने भनिहाल्यो नि। हस्पिटलमा पनि एक रुपियाँ पनि खर्च गर्न नै आउनु भएन। हस्पिटलबाट एक कोठामा आइछ नि, एक रुपियाँ अहिलेसम्म छैन।
कसरी गर्नुभयो त्यो हस्पिटलको सबै खर्चहरू?
त्यही बहिनीहरूसँग सापट गरेर ऋण गरेर लिएर गएको।
ए, बहिनीहरूसँग माग्नु भएको थियो।
हजुर
अनि हस्पिटलदेखि विभिन्न कुराहरू तपाईँले एक्लै गर्नुभएको रहेछ। अहिले चाहिँ एक्लै यसरी नानीलाई समय राख्दा चाहिँ के लाग्छ मनमा, के सोच्नुहुन्छ? अब यसो लकडाउन भएको धेरै समय भइसकेको छ, 2 महिना जति लगभग लगभग 45 दिन बितिसकेको छ।
हजुर।
एक्लै बसिराख्दा के सोच्नुहुन्छ मनमा?
अब के सोच्नु, कहिलेकाहीँ त अब बच्चा छ सानो, अब मरौँ भनेर नि सकिँदैन, बच्चा छ, अब बच्चाकै मुख हेरेर गर्नु पऱ्यो।
त्यस्तो मर्ने कुरा गर्नु हुँदैन दिदी, मर्नु हुँदैन गर्छ। अब तपाईँले भाइलाई भेट्नु भएको छ नि त, हामी छौँ नि त, हामी साथ दिन्छौँ। त्यही भएर चाहिँ त्यस्तो नराम्रो कहिल्यै नसोच्नु होला। केही भयो भने भाइहरूको नम्बर सेभ गरेर राख्नु होला, हामीहरूलाई सम्पर्क गर्नु होला, हामी सक्दो सहयोग गर्नेछौँ, त्यही भन्न चाहन्छु। अनि त्यो सँगसँगै श्रीमान चाहिँ यहाँ भैँसीपाटी कि कहाँ बस्नुहुन्छ भन्नुभयो?
हजुर, भैँसपाटी
तपाईँसँग नम्बर छ उहाँको?
छ।
के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? हामी मार्फत गएर हामी समय दिए अथवा उहाँलाई खोजिदियो भने, तपाईँसँग कुरा गराइदियो भने तपाईँ इच्छुक हुनुहुन्छ कि अथवा के भन्नुहुन्छ?
उहाँलाई भेटेर अब एकचोटि कुरा राम्रोसँग राख्न पाएदेखि हुन्थ्यो। सानो बच्चा छ, अब अहिले घर पनि गएको छैन, अब घर कहाँ हो के हो, भोलि बच्चाको भविष्य त हेर्नु पऱ्यो नि, अब यत्तिकै त हुँदैन।
भनिसकेपछि तपाईँसँग बिहे भइसकेपछि उहाँले घर पनि लिएर जानुभएको छैन, के भन्नुभएको थियो बिहे हुने बेला चाहिँ के भनेर बिहे गर्नुभएको
जानु भएन। अब राम्रै गर्छु, हेर्छु, पाल्छु अब भनेर गर्नुभयो। अब त्यही पनि बच्चा पनि उहाँकै खुसीले नै पाएको हो, मेरो खुसी भन्दा नि उहाँकै खुसीले अब बच्चा पाऊ एउटा, म घर लिएर जान्छु भन्नुभएर अब गर्नुभएको। अब के सोच्नुभयो उहाँले गएर अहिले पछि गएर मतलबै गर्नुहुन्न, त्यस्तो झै झगडा गरेर जुधेर बाजेर हिँड्ने पनि होइन, त्यस्तो केही पनि होइन।
थियो है? अनि प्रहरी प्रशासनमा कतै गएर उजुरी दिनुभयो कि भएन उहाँलाई चाहिँ समय दिनुहोस् अथवा खोजिदिनुहोस् भने?
एकचोटि चाहिँ त्यो पेटमा बच्चा हुँदाखेरि मैले महिला सेलमा गएर गरेको थिएँ, उहाँ यो जावलाखेलको।
हजुर, कता भन्नुभयो? जाउलाखेल।
अनि उहाँबाट पनि दिदीले पनि धेरै पहल गरेर फोन गरेर धेरैचोटि आउनु यताउता भन्दाखेरि पनि उहाँले ल अहिले आएँ, भरे आएँ, एकछिन आएँ भन्दा भन्दै उहाँ त्यस्तै गरेर टार्नुभयो। अनि बिचमा एकचोटि त्यो भनेपछि चाहिँ भेट्नुभयो मलाई बाटोमा। अनि भेटेपछि अब यस्तो चौकी सौकी नजाऊ, यस्तो नगर, म हेरिहाल्छु नि भनेर घर लिएर आउनुभयो। त्यस्तै हो,
त्यसपछि फेरि ऊ पुरानै ताल।
पुरानै दुनियाँमा घुमे जस्तै हो।
अनि अहिले नानुको स्वास्थ्य चाहिँ कस्तो छ? केही ज्वरो आउने केही त्यस्तो अप्ठ्यारो त छैन है?
अहिले ठिकै छ, त्यस्तो छैन।
भनेपछि अहिले अप्ठ्यारो छ त मात्रै तपाईँलाई खाना लाउनको लागि अप्ठ्यारो भइरहेको छ। केही रुममा सबै कुरा राम्रै देखिन्छ दर्शकवृन्द, तर खानाको लागि भने केही अन्न पानी छैन यो रुममा। हामी तपाईँलाई केही दृश्यहरू पनि देखाउनेछौँ उहाँको रुमको। तर दिदी एकदमै डराउनु हुँदो रहेछ, भर्खर मात्रै नानी पाएको 30-40 दिन भएको रहेछ। हामी आउँदाखेरि उहाँ डराएर ऊ बाटोसम्म यति सानो नानीलाई बोकेर उतै जानुभएको थियो। हामीले फोन गरेका थियौँ अर्को दिदीले, हामी आउँदैछौँ केही कुरा लिएर भनेर, तर उहाँ चाहिँ यो घरमा कसैले कराउँछ कि अथवा के पो भन्ने हुन् कि भनेर बाटैमा जानुभएको थियो। हामीले चाहिँ यहाँ नआउनु दिदी, हामी रुममै आउँछौँ, यति सानो बच्चालाई चाहिँ यति यस्तो मौसममा चाहिँ बाहिर निकाल्नु हुँदैन भनिसकेपछि बल्ल तल्ल उहाँ यहाँ आउनुभयो। यहाँ आइसकेपछि पनि घरबेटी बाले केही भन्नुहुन्छ कि भन्ने कुरामा उहाँ डराइराख्नु भएको थियो। तर हामीले घरबेटी बासँग राम्रोसँग कुरा गऱ्यौँ र उहाँ पनि एकदमै सकारात्मक सोचको हुनुहुँदो रहेछ। उहाँ पनि राम्रो कुरा गर्नुभयो। लिनुहोस् न बाबु, तपाईँहरू केही उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भने पक्कै तपाईँहरूले कुरा गर्न सक्नुहुनेछ, उहाँको अधिकारको कुरा हो। त्यो सँगसँगै उहाँको श्रीमान अहिले धेरै लामो समयदेखि उहाँलाई एक्लै यस्तो अलपत्र पारेर फरार हुनुहुन्छ, कता जानुभएको छ त्यसमा पनि।
केही सक्नुहुन्छ भने पहल गरिदिनुहोस् भनेर राम्रो कुरा राखिदिनु भयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु र हामी त्यही भन्न चाहन्छु, जति पनि दर्शकहरूले यदि यो भिडियो देश तथा विदेशमा बसेर हेरिराख्नु भएको छ, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यो सानो नानीको लागि उहाँको मुख हेरेर उहाँ रोइराख्नु भएको छ। अझै मैले धेरै उहाँलाई रुवाएर दुःख दिन चाहिनँ। मैले धेरै कुराहरू खोतल्न खोजिरहेको थिएँ, तर उहाँको आँखामा आँसु देखिसकेपछि मैले धेरै भित्री कुराहरू खोतल्न चाहिनँ, किनभने मेरो मनमा त्यो एउटा सानो उहाँको काखमा त्यो नानीलाई देखिसकेपछि जुन उहाँले रोएका ती आँसुका धाराहरू चुहिएर त्यो नानीमाथि परिरहेको मैले देखिसकेपछि उहाँलाई मैले ती पुराना कुराहरू कोट्याएर केही उहाँलाई दुःखमाथि दुःख दिन चाहिनँ। दर्शकवृन्द, मैले थोरै कुराकानी गरेको छु। यो थोरै कुराकानी पनि बुझ्ने मान्छेले बुझिसकेको हुनुपर्छ। तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, मैले त्यही सोचिरहेको छु। यदि सक्नुहुन्छ भने उहाँलाई थोरै भए पनि सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, म त्यही भन्न चाहन्छु। र अन्तिममा म सोध्न चाहन्छु, उहाँको लागि केही खानेकुराहरू ल्याइदिएका छौँ, अलिकति यहाँ ल्याइदिनु त, म अलिकति उहाँलाई देखाइदिन्छु के के छ। त्यो सँगसँगै उहाँको मनमा लागेको यो चाहिँ के ल्याइदिउँ भन्नु त,
छैन त्यस्तो।
भन्नु न आफ्नै भाइसँग।
भन्नु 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 भन्नु।
म रुन तपाईँलाई रुवाउन चाहन्न, म आफैले मलाई रुन आइरहेछ। म त्यो मेरो मन एकदम कमलो छ, तपाईँको आँखामा आँसु देखिसक्यो। मैले एक थोपा त्यहाँ उता नानीको आँखामा परेको देखेको थिएँ, मैले त्यही भएर चाहिँ मैले धेरै उ गर्न चाहेको होइन। मैले तपाईँसँग धेरै कुरा गर्न मन थियो, धेरै तपाईँका विगतका कुराहरू सोध्न मन थियो, त्यही भएर मैले सोध्न चाहिनँ, किनभने तपाईँलाई गाह्रो भइरहेको छ। खाना के मन छ त्यति मात्रै भनिदिनुहोस्, के भन्नुहुन्छ?
त्यति भए हुन्छ।
त्यति भए हुन्छ? अरू भन्नुहोस् न केही त्यस्तो मनमा लागेको छ भने। छैन है?
छैन त्यस्तो।
कोठामा के के सकिया छ?
अरू कुरा के के?
कोठामा भन्दा बच्चालाई त्यही हो लाउने, अब यस्तो चिज छ, प्याम्पर्सहरू छैन, बाबुलाई लुगा छैन यसलाई, त्यस्तो अनि त्यही हो।
लुगा चाहिँ अब अहिले पसलहरू बन्द छ होइन। यदि बाबुको लागि यदि कहीँ कतै पाइयो भने म त्यो पनि उ गरेर जानेछु, नभए म जुन ठाउँमा खुला छ, जस्तै हस्पिटलहरूतिर कतै कतै भित्रभित्र खुला हुन्छ नि त, म त्यहाँ गएर भए पनि बाबुको लागि केही न केही म नानीको लागि म लिएर आउनेछु है त। अहिले म यताको के के पाइन्छ म उ गरिदिन्छु। अनि रुममा त्यस्तो केही अति आवश्यक केही नभई नहुने केही छ सकेको? अब सकेको भन्दा यहाँ के पनि छैन कि, अब तपाईँलाई चाहिँ अति नभई नहुने केही भइदिएको भयो भने त्यस्तो मनमा लागेको छ कि
छैन।
छैन है? ल म ठिक छ, म मासु किनिदिएर ल्याउँछु। अनि त्यो सँगसँगै म केही त्यस्तो देख्यो भने म अरू पनि लिएर आउनेछु। म त्यही भन्न चाहन्छु।
यहाँ दिदी उहाँको बारे दिदी।
अनि अहिले दिएर आउँ, भोलि पर्सि केही न केही हामी अरू गरौँला भनेर आएको। यो थोरै कुराहरू हामी दिएर जानेछौँ। अनि त्यो सँगसँगै उहाँलाई मासु खान मन लागेको छ अरे, मासु म किनिदिएर जानेछु। त्यो सँगसँगै दिदीलाई म अरू कुरा पनि सोध्नेछु, केही त्यस्तो लागेको छ भने भाइको तर्फबाट। भाइले के सक्नेछ? भाइ धेरै पैसावाला छैन दिदी, छैन, तर मन छ, के गर्नु। तपाईँले जुन रुनुभयो नि, म सहन सकिनँ। मैले त्यो रोएको आँसु त्यो बाबुको नानीको माथि परेको देखेँ। मैले त्यही भएर धेरै कुरा दुःखका कुरा गर्न चाहिनँ, किनभने तपाईँको आँसु आँखामा आँसु हेरेर चाहिँ मलाई यो भन्न पनि गाह्रो भयो। म यो भन्नुभन्दा म यही कुरा देखाउनु दिन चाहन्छु। यो नुन छ यहाँ 2 प्याकेट।